एकजना काम गर्ने, दुईजना पछि पछि लखर लखर हिँड्ने।
र यो हनी सिंह।
त्यो जेबी गुरुङको कपाललाई लछर लछर पछर गर्नु पर्ला जस्तो लागिरहेको कि। दुईजना काम गर्ने, एकजना काम चोर। तन्नेरी अङ्कलहरू भयो भने यस्तै हुन्छ कि। हाम्रो अङ्कलहरू त झन् झन् उमेर जाँदै गयो, झन् झन् तन्नेरी तन्नेरी देख्छ। भाइहरू क्या हाम्रो कस्तो ह्यान्डसम देख्यो अङ्कल साँच्चै। सुध्रिने मौकै दिन्न, सुध्रिने भनेको जाँड खाने हो, जाँड सोधेको सोधेको। Hi guys, welcome or welcome back to my channel. म चाहिँ मेरो घर आएको थियो रिसिङ गाउँपालिका 8 धारुमा। अनि आज चाहिँ अर्को दिन हो, हामी हिजो आएको थियो। अनि अब हामी बिहान उठेर खाजासाजा सबै खाइसक्यो, सबै उठेर यसरी रल्ला धल्ला परेर बस्यो। ओ उहाँ चाहिँ हाम्रो कान्छा अङ्कल हुनुहुन्छ, मैले कान्छा अङ्कललाई देखाएकै छैन। ल गुड मर्निङ कान्छा अङ्कल। ह्यान्डसम अङ्कल हो नि। आन्टी खोजिदिनु पऱ्यो अङ्कलको लागि, कान्छी आन्टीले मार्छ। अनि हाम्रो नमिसा बहिनी यता छ, ऊ चाहिँ हाम्रो माइली आन्टीको, माइला चाहिँ अङ्कलको छोरी, कान्छी छोरी। हेलो भन्, यसरी यस्तो गर्दैन। अनि उता चाहिँ माइला अङ्कल हुनुहुन्छ। अब चाहिँ हामी तरकारीको लागि सिमी टिप्न जानु लागेको। अनि उहाँ चाहिँ माइली आन्टी। ओ साइन अङ्कल, ल यहाँ निस्किनु। ल हाई गाइस भन्नु।
Hello guys.
अब हामी तिनजना चाहिँ नि सिमी टिप्न जानु लागेको। अनि सिमी टिपेर तरकारी खाएर कान्छी फुपू गाउँ घर जाने रे, पोखरा जाने रे। अनि म चाहिँ नि भोलि जाने हो।
हामी त टुक्रुस बसिरहेको।
अब यहाँ सिमी टिप्ने रे, कता टिप्ने रे भन्छ, खोइ सिमी छैन। म टिप्दिउँ त्यस्तै भनेको टिप्दैन म।
कान्छो दाइ छ।
हेलो सोनिया। यता चाहिँ पुसैसँग, पुसै है, पुसैसँग बोल्दै हुनुहुन्छ।
हजुर। सन्चो
अब चाहिँ हामी सिमी टिपेर भेटौँ ल गाइस। गाइस आज चाहिँ हामी माथि हाम्रो अर्को हजुरआमा, हामी चाहिँ बुढी ए बजै भन्छौँ हामीले चाहिँ नि, बाबाको बाबाको मम्मी आडा ओइ जिजु बजै भन्छ कि हाडा बजै भन्छ अरे,
त तेरो अगाडि जिजु बज्यो होला। के के बज्यो?
खै के भन्छ, जिजु बजै होला, हाडा बजै होला। उहाँलाई पनि भेट्न जानुपर्ने छ गाइस, स्टे ट्युन। एकजना काम गर्ने, दुईजना पछि पछि लखर लखर हिँड्ने। यो सब सिमीको रुख झ्याङहरू है, तरकारी त सस्तै प्रशस्तै। आमामामा हाम्रो घर त राम्रो राम्रो भएछ। यो हो हाम्रो घर। छि कस्तो लाम्छ न लाम्छ देखिया त अहिले त। त्यो साइल अङ्कलको घर हो। आज भोलि यहीँ आयो भोगटेको रुख नै रहेछ, पहिला आउँदाखेरि त थिएन। स्कुटर र बाइक यस्तो हालतमा राख्नुपर्छ। एक वर्ष अगाडि निकालेको। अब हामी तरकारी केलाउँछौँ गाइस।
सकेर त निस्क्यो।
त्यो जेबी गुरुङको कपाललाई लछर लछर पछर गर्नु पर्ला जस्तो लागिरहेको कि मलाई, सोच विचारहरू।
भित्र यस्तो लामोवाला भएको भए त लखा।
ए यहाँ कहाँ हो, खै कहाँ हो? अब देखाउनु त अङ्कल।
ए फोनतिर चाहिँ गाई चाहिँ निकालेर हेर्नु।
बिचमा ए यो कोठामा। छि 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 साथीहरू। त्यो कपाल फालिदिनु, त्यस्तो घिन लाग्दो कपाल राखिरहन्छ।
त्यहाँ दुई वर्ष केटाहरूले किन्न माया छ, त्यो बेच्न पनि माया लाग्छ।
रिस उठ्ने। त्यो कपाल कलर चेन्ज हान्नु त छि, त्यो हेर्नु न।
गाइज कपाल के
छि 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 छि।
टोपी खोलेर देखाउनु न।
टोपी खोल्नु त एकचोटि, खोल्नु न एकचोटि।
गाइज।
छि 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 छि, लछारिदिनै मन लाग्छ मलाई यस्तो कपाल देख्यो भने त। अब हामी तरकारी केलाएर भेटौँला। तरकारी केलाएर पकाउनु पर्ने हुन्छ गाइजहरू। कान्छा अङ्कल ह्यान्डसम ह्यान्डसम छ क्या अङ्कलहरू त। त मकेर टिकट काटेर भेट्नुपर्छ हाम्रो अङ्कलहरू त। आएको 4-5 घन्टासम्म पनि अङ्कलहरू कहाँ छ कहाँ छ अत्तो पत्तै छैन के अरे, हराउने गाउँमा।
अब हराउँछ अब।
कोही जाँड खान हराउने, कोही तास खेल्न हराउने बाबै।
बिजनेसम्यानहरू त्यस्तै हो।
बिजनेसम्यान रे, बिजनेस चाहिँ तास खेल्ने रे के मौसमी। यस्तो अङ्कलहरू छ हाम्रो। पिनालु खुर्काउने काट्ने यो तरिका हुन्छ है गाइसहरू।
ब्याज।
यहाँ नयाँ बेहुली जस्तो घुर्लुम्बै भएर बस्यो हो र।
जाडो भएको छ। अन्त हामीलाई जाडो भएको छैन र।
कोही कोही मान्छेहरू डाटाबाट फ्री फायर खेल्छ, फ्री फायर। रिच किड हो नि फेरि हाम्रो अङ्कलहरू। हाम्रो घरमा आयो भने अङ्कलहरूसँग बोल्यो भने हाँस्छ अरे। म चाहिँ हिजो राति पागल हुन लाग्थेँ हाँस। तरकारी यता यस्तो हुँदैछ। हाम्रो कुकम्यान
बल्ल खायो आफूले पकाउँदा।
बिचरा सानो अङ्कल कहाँ गयो, दुःख दुःखले पकाएको उसले आफै मन नपऱ्यो। लोकल तरकारी हो, त्यो त साग पनि हो। अनि हाम्रो बाख्रा, अनि हाम्रो मकै। टिकटक यतिको यहाँ राखेर यसरी बनाउनु। के गर्नु साथीहरू, गाह्रो छ टिकटक बनाउनलाई। यसरी राखेर बनाउँदैछौँ हामी टिकटक। ए फोटो खिच्नलाई बच्चालाई भन्दा बढी फकाउनु पर्यो गाइजहरू, के गर्ने हो। हरामी बच्चाहरूलाई फकाउभन्दा बढी उ त्यो के अरे, उ त्यो सोनी है, उ त्यो के अरे कस्तो राम्रो फुल्या हो फुल
त्यहाँबाट के बोटोमा मैले हल्लाइदिन्छ अनि त्यहाँबाट फुलाउँछ होला नि।
अरे।
कसरी रे फुल
फुर्र कसरी रे उयो रुखमा चढेर उसले फुल हलाइन्छ अरे, हामी तल बसेर भिडियो बनाउने रे, अनि फुर्र गरेर फुल झर्छ अरे। फोटो खिच्ने भनेको गाह्रो छ फोटो खिच्नलाई हाम्रो घरतिर त।
छाउ मात्रै कति बनाउनु सकेको कि
फोबिया, क्यामेरा फोबिया है, हाइड्रोफोबिया भनेको छ, क्यामेरा फोबिया। जल्दी करो
गाइजहरूले पनि
गाइजहरूले फेरि यस्तो मिठो मिठो अचार बनाएर खुवाउला, भोक लागिसक्यो हामीलाई, छिटो बनाउने।
बासना आयो नि त
बास्ना हा बास्ना।
गिर्छ के
बल्ल घामको मुख देख्यो गाइजहरू। दही खाना नि खाने बेला भइसक्यो, 11 बज्न लाग्यो।
जान छ गिलास।
म त सिधै बिमार पुग्छ जाडो खायो भने त अब फिलिल्लै उडेर पुग्ने।
अब खाना खाएर अनि भेटौँला। हाम्रो यहाँ सुध्रिने मौकै दिन्न, सुध्रिने भनेको जाँड खाने हो, जाँड भनेर सोधेको सोधेको अङ्कल जाँड खाने मौसमी।
नखाने म सिधै बिमार बजार पुग्छ अहिले।
खाना खाएर भेटौँला गाइज भन्नु अङ्कल।
ए गाइज टकिला।
मुड छैन
गाइस।
ए गाइज।
गाइज कि भाइजहरू। अब यो मान्छे चाहिँ निस्किन आँट्यो यहाँ। तरकारी यसरी बोक्नुपर्ने हुन्छ। अनि हामी चाहिँ अब माथि हाम्रो अर्को बजैलाई भेट्न जानु लाग्यो। हाम्रो अङ्कलहरू घर छ भन्ने मात्रै हो कि। ओ यहाँ आँगनको उसमा बसेर गेम खेल्ने मात्रै रहेछ, सँगै खाना नखाने रहेछ। फाङ्कामा जाँड खाएपछि पुग्यो, गेम खेल्न पाएपछि पुग्यो।
त्यहाँदेखि छ त्यति चाहिँ हामी
Let's go guys.
मुखमै लगाएर
नाकमा हालिदिउँ बुढी आमा चाहिँ।
सुस्रु दिएर।
ल ओ त्यहाँ स्याप राणाको भिडियो सुन्दैन त्यतिको त।
गीत बजिरह।
अब चाहिँ हामी माथि जान्छौँ गाइस। हाम्रो अङ्कल ह्यान्डसम अङ्कल, एकचोटि अङ्कलहरूसँग फोटो खिच्ने भनेको
कहिले भात खाएको है?
भोलि बिहान।
होइन, मौसमी त अहिले जान्छ पो। अनि हाम्रो माइली आन्टीले ढके चकटी बुन्नलाई यो यस्तो गर्दै हुनुहुन्छ। माइली अङ्कल सब अङ्कलहरू जति त मोबाइल भएपछि केही नचाहिने, सब मोबाइलको किराहरू। एकचोटि बजीतिर हिजो पसेन, जान पर्यो भनेर। खोइ बान्जाङतिर त जान्न होला अहिले फेरि फर्किने बेलामा। ए अब माथि गएर भेटौँ ल गाइस। 12 बजे खाना खाने जन्तु हाम्रो कान्छा अङ्कल। कस्तो ह्यान्डसम देख्यो अङ्कल साँच्चै। बुढी आमा भित्र चाहिँ नि दोरी हेर्दै हेर्दै हेरेर हाँसेर बस्नु भयो। अरू यता हुनुहुन्छ। अब मौसमी यताबाट जान्छ, हामी चाहिँ हिँडेर जान्छौँ। साथीहरू गाह्रो पो हुने रहेछ हिँड्न त।
धम्की हो कि हम्की धम्की भएको जस्तो भइसक्यो। गाउँघरमा तरकारीहरू यति सुक्खा हुन्छ, हेर न यहाँ सब बोडियो।
तर यहाँ अलि उता बाक्लो रहेछ।
उतापट्टि। अब चाहिँ नि हामी यहाँ बाबाको मामा घरमा पसेर आयौँ, यहाँ भिडियो गर्ने बिर्सेछ। अब चाहिँ बजेको घरमा जान्छौँ, त्यहाँ गएर देखाउँछौँ गाइस।
यो कालो छ त।
यो है हाम्रो अर्को माथिको घर चाहिँ नि, सबैलाई बोलाउँदै बोलाउँदै। अब चाहिँ ए हार कपाल पनि झाँक्री छ।
है कति राम्रो भएको छ, कति राम्रो छ।
ल
मैले त भेट्दैन कि भनेको भेट्न आएँ नि त।
कपाल के गर्नु?
यसरी
आया,
यो
तपाईँ कति वर्ष पुग्यो अरे बाजे?
म यो त सही मैले त कुरीमा सही
100 पुग्न लाग्यो अरे हाम्रो बजे चाहिँ नि।
सक्दैन कि हेर्ने यस साइलाले झन् मैले छानेको जाने खानु भात पनि खानु त्यो झोल मात्रै थियो, भातको जाँड लिएर खानु त साइला भनेको त मान्दै माने हिजो दाइले ल्याएछ के गर्नु खाइ त्यसले लुकेर खान्छ कि के हो क्या।
कपाल बजे के भएको?
हेर्न यी चिज हो नि त
ल न, केही नि ल्याएन के अरे, केही नि ल्याएन हामीले त।
त्यो लिएर आएको हो।
हिजो फर्किने बेलामा फर्किँदा आउँदाखेरि पस्ने भनेको बेसरी रात परेर पसेन के अरे।
म त
गरी टाढा गएर टाढा गएर केटीहरू।
यस्तो मुजाक पनि हुन्छ त्यही पनि अब तिम्रो भात खाएर आएको हो,
अब चाहिँ भात खाएर आएको हामी त,
के खाने त अनि
केही नि पर्दैन। अब यहाँ बजेले घर यस्तरी सजाएर राखेँ।
आज त बस्ने
म त बस्छु, मौसमी जान निस्केर आएको।
जाने निस्केर
म के म उता बस्छु।
बजे त त्यता हुनुहुन्छ, हामी चाहिँ यसरी सुतेर बसेर खाना नि खाएन अरे बजेले त, त्यही भएर सुतौँ गाइस।
ए त जाने हो।
अब एकछिन यसरी नै अब एकछिन भेटेर तल फर्केर सुत्नुपर्छ, लास्ट निद्रा ला।
म भन्दा म तेरो यहाँ यति जति पनि छैन म भन्दा
आरो यति सानो, अनि मेरो खुट्टा त बजेको ज्यानभन्दा ठुलो बजेले भन्नुभएको छ।
हेर्ने यहाँ यहाँ हेर्ने हेर कस्तो च्याउरी हेर्ने यहाँ यहाँ
अनि तपाईँको त उमेर गयो नि त, अनि हामी भनेको त मोटाउने उमेर हो नि बजे। कपाल हेर त, कपाल त्यो के अरे के अरे
यहाँ त मेरो छ
यस्तो। बजे बाई बाई, यता हेर्नु न, बाई बाई गर्नु, बाई बाई गर्नु न।
त्यसरी यसरी भोलि आउँदैन यहाँ
भोलि आउँछ। हजुर, भोलि जाने हो बाजे।
कहिले जाने हो त? भोलि नै जाने हो?
हजुर।
त्यो भएछ।
सकिनहरूले किन खान्न?
खान्छ। यता हाम्रो करेसा बारी छ। ल बजे बस्नै गयो हामी, अब हामी हिँडेको केटीहरू। ल भन्नु न।
म त यस्तो मान्छे हेलो हेलो के गरेको हो?
हेलो।
भिडियो बनाएको।
त्यो त बा ल यसो हेलो भन्नु तपाईँले नि।
है। ल
मम्मीलाई देखाउँछु है म।
ल ल ल मम्मीलाई।
ल ल अब गएको हामी त गाइसहरू, तल गएर भेटौँला। अनलाइन आउनलाई चौतारीमा आएर यसरी बस्ने तन्नेरी अङ्कलहरू भएपछि यस्तै हो।
हेलो हेलो गाइज, कसैको नि गाह्रो पऱ्यो गाइज, यहाँ ल पर्ला त भाइ गाइज। अब
तन्नेरी अङ्कलहरू भयो भने यस्तै हुन्छ कि। चाहिँ हामी घरमा नि आइपुगिसक्यो गाइस। अब चाहिँ एकछिन सुत्नु पर्ला, पछि फेरि भिडियो कन्टिन्यू गर्छु म। भाइहरू क्या हाम्रो अङ्कलै भन्न नसुने हाम्रो भाइहरू चाहिँ नि
कलाकार साथी हो ल, हामी गयो है आलु खन्नलाई अब गाइजहरू, आलु टिप्न
आलु खन्न जाने हो साँच्चीकै?
त्यो टाउको आलु
म त साँच्चीकै आलु खन्न जान लागिसक्यो भनेर।
जान त उयो छारीमा बसेर हेऱ्यो भने
त्यो
कोदो कुट्नलाई खला खन्न लागेको खानेको
जाम।
के अरे बुढियामा भन्नु त।
कोदो सुकाउनलाई खला खन्न लागेको खाला खनेको।
मेरो कान्छा भाइ के हो, हाम्रो अङ्कलहरू त झन् झन् उमेर जाँदै गयो, झन् झन् तन्नेरी तन्नेरी देख्छ त। हामी भन्दा नि भर्खर भर्खरको हुन थाल्यो हो हाम्रो अङ्कलहरू त। थ्यात्तेरिका नहुने भयो यसरी त। कान्छा अङ्कल झन् तन्नेरी तन्नेरी, सानो अङ्कल नि तन्नेरी तन्नेरी। हामी चाहिँ बुढी हुँदै गयो, अङ्कलहरू चाहिँ तन्नेरी तन्नेरी हुँदै गयो। यहाँ काम गर्ने रे हाम्रो अङ्कलहरूले, हेर्नु पर्यो एकछिन। साथ दिन नसकिने हामी हौसला दिन्छौँ अङ्कल। कस्तो रे?
यो हनी सिंह।
अब यहाँ शीतलमा बसेर हेर्छौँ हामी त।
हामी एउटा घडेरी खरिन्छ गाइज होइन, यसमा हामी मजाको यस्तो फोल्डिङवाला घर बनाइन्छ, तल बनाइन्छ, यता माथि टाढो बनाउने, पार्टी हाउस माथि टी हाउस बनाउनु त्यो उसमा बनाउने।
त्यहाँ बोल्ने स्टाइल। हजुर।
सड्के सड्के खै त्यो धेरै पनि होइन।
कान्छ अङ्कल, त्यो कपडामा लाग्ला नि फोहोर छ।
यसलाई सम्भव बनाउने।
दुईजना काम गर्ने, एकजना काम चोर, दुई अरू चाहिँ हेर्ने यता बसेर, यता चाहिँ काम गर्ने। ओ साइला भाइ, ओ साइला भाइ, पारा भएन है, पारा भएन। साइला अङ्कललाई, ओइ सोनी, साइला अङ्कललाई हेर्नु। यता भ्याउनलाई साइला अङ्कलको छुट्याएर राखिदियो हुन्छ अलिकति।
त्यसमा बसेपछि फेरि यत्र छ नि मान्छे पनि।
यसरी खन्दै हुनुहुन्छ यसरी। अङ्कलहरू जस्तो कामदारी अङ्कलहरू को छ कि? आमामामा, त्यहाँ
गाइज।
तान लाज लाग्दैन, दाइहरूले काम गरेर, आमाले काम गरेर यहाँ हेरेर
ए त्यो झ्याउ लाग्यो अब।
पाहुना हो भो भन्छ अहिले। सबै भ्याइसक्यो यहाँ खदा बनाएर, अब यहाँ लिप्ने मात्रै हो। हामी चाहिँ गाउँको लोकल खाजा खाँदैछौँ गाइज, फर्सी र पिनालु नुन खुर्सानी यसरी। बाजे आउनु भयो, हुनुहुन्छ।
290, 300 होला।
चाहिँ
धेरै पर्दैन होला हौ।
बाजु पनि खानु भयो यता बसेर।
भाइरल बाजु रे, बाजु भाइरल राखेर।
टिकटकमा देख्दै तिमीहरूको नानीले हालेको।
भाइरल राखेर बाजु।
अझै यो फर्सी र मकै नि खान्छ नि है बुढी आमा? तपाईँले खानुभयो? हाम्रो त कामै खाने मात्रै भयो। कहाँ हो त्यो त गुल्टी क्या हो? सोनी को यो टिप्न पठाएको त तल गुल्टी। अब चाहिँ फेरि हामी यो बकुस चाहिँ खाना। आमा रडले नि कति खाने मात्रै काम हो भन्छ होला। ऊ त्यहाँ अङ्कल यहाँको बकुस चाहिँ गुल्टेर त्यहाँ तल पुग्यो रे। दुई एउटा भनेको त दुईटा भन्छ होला आयो अङ्कल फेरि। नगर्नु है, यहाँबाट झराएको त्यहाँ तल कसरी पुग्यो? हेलो नमिसा, मेरो माइला अङ्कलको छोरी। अब फेरि हामी त्यो खान्छौँ है, खाएको खाइ दिनभरि खाएको खाइ।
यति पनि हुँदैन।
ल यहाँ आएर यो त्यो दुइटा देखाएर पोज दिनु त। यतापट्टि हेर्नु त, यता हेर्नु, यता हेर्नु न, ल पोज दिनु।
लु गाइज, ल बल्ल बल्ल दुइटा सानो सानो अलिक ठुलो देख्छ कि।
ल ल अब यहाँ खान्छौँ हामी फेरि। यस्तो हुन्छ ओए साथीहरू, यस्तो
कुन यो पोहोर मौसीको बिहाको, त्यो गएको जेठको बिहाको हो।
तरहरू फेरि नेट बिना आधा अधुरो छ जिन्दगी। साइल अङ्कलको जक्सन त्यहाँ, अनि कान्छा अङ्कल चाहिँ यहाँ। एकछिन अनलाइन नगए त बस्नै नसक्ने रे क्या। के भयो मैले मोबाइल चार्ज गर्छु। अच्छा अहिले म त पानी तताएर पछि त उता गएछ। हामी चाहिँ नि अब फोटो खिच्न जानु लाग्यो। ओइ सोन छिटो आइज, रात पर्यो। यहाँ हाम्रो घर यतापट्टि चौतारी हो, अनि हामी चौतारीमा फोटो खिच्न जान लागेको हो। बुढी आमा, म, सोनी, मेरो फुपूहरू, पुसाइहरू सबैजना भएर फोटो खिच्न लागेको। पुसाइलाई चाहिँ हतार छ रे भनेर भन्नुभएको थियो। म चाहिँ आइहालेँ, अनि उनीहरू चाहिँ आउन बाँकी हो। मैले सब आमाको कपडा लगाएँ, मामा घर गएँ, मामा घरको बुढी आमाको, ए बुढी के भन्छ बोजूको कपडा लाउने। यता ओइ सोनी बुढी आमालाई पनि यसरी लिएर आएको हामी फोटो खिच्न भनेर सबजना यता रेडी हुँदै नमिसा ल्याएर सब बडाहरू राखेर चाहिँ यस्तो राम्रो भयो। साथीहरू यहाँ चुप्प गर्ने पोज गर्नु लजाएर भाग्यो। ल त्यस्तो पोज है पुसै,
ए माइतीहरू आँखा छोपेर बस्ने एकछिन।
ल पुसै है छिटो।
पठाइदिने
साथीहरू आमाहरूसँग फोटो खिच्न गाह्रो छ। तिनजनाको फोटो खिचिदिने क्यामराम्यान यो
हाँस्यो भने बाह्र पत्र च्याउरी पर्छ क्या, त्यसो भएर नहाँस्नु।
कसरी हाँस्छ अरे तपाईँ? ए फोटो सेक्सन हुँदैछ। यस्तो राम्रो चौतारा हो यहाँ।
के गर्नु गीत बजाउनुलाई आफ्नोमा गीत बजाउनु
जम जम गायकहरू अब
गायकहरू र गाइजहरू हुन्।
गाइजहरू।
अब जाने फेरि ब्याक टु होम गाइज। यस्तो काटकुट कार्यक्रम हुँदैछ गाइजहरू। टिकटक बनाएर नि भ्यायो। अब त कान्छासँग टिकटक बनाउनु भन्थ्यो के अरे कान्छा, त्यस्तै भयो। साथीहरू हामी त तरकारी बनाउनु लाग्यो आगोमा मासु काटेर फुपूराम्म भएर बनाउनु लाग्यो। अब हाम्रो अङ्कललाई टिकटक बनाऊ भनेको मान्दै मानेन। साथीहरू म त तरकारी पाकेपछि त भिडियो गर्नै बिर्सेछ। फुपूले चाहिँ तरकारी पकाएर पनि भित्र लगिसकेको रहेछ। अब चाहिँ म भित्र गएर खाना खान्छु अनि खाना खाएर एकछिन गफ गर्ने अनि सुत्ने, त्यही त हो। अनि म चाहिँ मेरो भिडियो अहिले नै इन्डिङ गर्छु। अनि आजको भिडियो चाहिँ यति नै थियो। Thank you for watching my video. Bye bye guys.